अब अहिले यो बर्सातको समयमा विशेष गरी राप्ती नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले कस्ता खालका कुराहरूमा ध्यान दिनु पर्ला?
यता जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ, अनि त्यसपछि स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ। त्यस्तै गरिकन चाहिँ हाम्रो कुसुमको स्टेसन छ। राप्ती सोनारीकै कुरा गऱ्यो भने चाहिँ कुसुमको स्टेसन चाहिँ उहाँहरूको लागि सबैभन्दा उपयुक्त सूचना केन्द्र हुनसक्छ। त्यसका लागि उहाँहरूले गर्नै पर्ने कुरा के हो भन्दाखेरि जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको सूचनाहरूलाई राम्रोसँग सुन्ने।
अहिले बर्सातको समय छ, विशेष गरी राप्ती नदी तटीय क्षेत्रमा डुबान र कटानको समस्या छ। त्यस क्षेत्रमा स्थानीयहरू प्रत्येक वर्ष डुबानको समस्यामा पर्ने गर्छन् र उनीहरूको जीवनमा धेरै खालका सङ्कटहरू आइपर्छन्। डुबान भएको बेलामा कहाँ जाने, के गर्ने लगायतका अन्यलताहरू धेरै छाउने गर्छन्। यस्ता समस्याहरूलाई मध्यनजर गर्दै भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपले लामो समयदेखि कार्य गरिरहेको छ। यस वर्ष के कस्ता कामहरू भएका छन् त, यस विषयमा हामीसँग कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ बी ग्रुपका कार्यकारी निर्देशक डम्मर बहादुर सुनार। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। हामी चाहिँ अहिले बाँके जिल्ला भएर बग्ने राप्ती नदी, यसलाई खास चाहिँ पश्चिम राप्ती भनेर चिनिन्छ। यो राप्ती नदीको तटीय क्षेत्रमा बस्ने समुदायहरूको विपद प्रतिकारक क्षमता बढाउनका लागि काम गरिरहेका छौँ। एउटा त नियमित कार्यक्रम पनि हामीसँग त्यहाँनिर छ। त्यसमा हामीले चाहिँ विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन अनुकूलन भन्ने कार्यक्रम छ। यो हाम्रो एडब्लुओ इन्टरनेसनलसँग पार्टनरसिप गरेर गरिराखेको छौँ र यो कार्यक्रमभित्र चाहिँ हामीले दुईवटा कम्पोनेन्टमा काम गर्छौँ। एउटा कम्पोनेन्ट चाहिँ विपद परिहाल्यो, भोलि त्यस्तो खालको बाढीको अवस्था आइहाल्यो भने त्यसलाई कसरी प्रतिकार्य गर्ने अथवा आफ्नो जीवन र जीविकोपार्जनका साधन स्रोतलाई कसरी बचाउने भन्ने कुरा चाहिँ उहाँहरूले सिक्नुहुन्छ, बुझ्नुहुन्छ र अभ्यास गर्नुहुन्छ भने अर्को चाहिँ हामी अब अहिले पछिल्लो चरणमा चाहिँ वैश्विक रूपमा बढिरहेको जलवायु परिवर्तनको असर छ, त्यो असरले जुन नकारात्मक जुन क्षति गरिराखेको छ अथवा जुन खालको नकारात्मक अवस्थाको बेहोर राख्नु परिरहेको छ उहाँहरूले, त्यसलाई कसरी कम गराउने अथवा हामीले अब जीविकोपार्जनका साधन स्रोतलाई चाहिँ कसरी बलियो बनाउने, कसरी सुरक्षित गर्ने भन्ने खालको चाहिँ जलवायु परिवर्तनको अनुकूलन गर्ने कामहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। त्यो गर्नका लागि हामीले उहाँहरूलाई प्राविधिक हिसाबले, उहाँहरूको शिक्षाको हिसाबले ज्ञान बढाउने कुरा र अभ्यास गराउने कुरामा चाहिँ हामीले काम गरिराखेका छौँ।
राप्ती नदी जुन तटीय क्षेत्रमा यहाँहरूले जुन गरेको जलवायु परिवर्तन अनुकूलनको काम र विपद व्यवस्थापनको काममा लामो समयदेखि अनुभव सँगालिरहँदा त्यो क्षेत्रमा काम गर्दा देखिने चुनौतीहरू चाहिँ के के हुन्?
यस्तो छ, अब यसलाई चुनौती नै भनेर चाहिँ म ठ्याक्कै भन्दिनँ, किन भन्दाखेरि जुन कुरा हामीले एक्सेप्ट गर्छौँ त्यसलाई चुनौतीको रूपमा लिनु हुँदैन भन्ने लाग्छ मलाई। त्यो एक्सेप्ट गर्नु भनेको हामी नयाँ विकल्प पनि पहिचान गरेर त्यसलाई त्यसको सामना गर्न सक्छौँ भन्ने चाहिँ हुन्छ। त्यहाँनिर चाहिँ कस्तो खालको छ भन्दाखेरि एकातिर चाहिँ नदी तटीय क्षेत्रमा बस्ने समुदायहरू जो हुनुहुन्छ उहाँहरूको क्षेत्रमा नियमित रूपमा चाहिँ अब सुक्खा पनि बढिरहेको छ, अर्कोतिर वर्षाको समयमा बाढी आएर चाहिँ धान बालीलाई क्षति गरिदिन्छ। भनेपछि अब त्यो कुरासँग उहाँहरू कसरी मुकाबिला गर्ने भन्ने उहाँहरूले नयाँ नयाँ विकल्पहरू पहिचान गर्नुभएको छ। त्यसको लागि जस्तो सुक्खाले असर गर्छ भनेपछि त्यतिखेर चाहिँ उहाँहरूले विभिन्न खालका चाहिँ साना सिँचाइ योजनाहरू आयोजनाहरू चाहिँ विकास गरेर त्यसबाट चाहिँ सानो सानो मात्रामा चाहिँ उत्पादन गर्ने र त्यसलाई बजारीकरण गर्ने अथवा जुन नगदे बाली जस्तो कुराहरू अथवा तरकारी बाली जस्तो कुराहरू उहाँहरूले विकास गर्ने गरिराख्नु भएको छ भने अर्कोतिर चाहिँ विपद परिहाल्यो अथवा के अरे जुन बर्खाको समयमा त्यहाँ डुबान हुने अवस्था सिर्जना भइहाल्यो भनेपछि हामी कहाँ जानुपर्छ, कसरी जानुपर्छ, त्यहाँ गएर हामी कसरी सुरक्षित हुन सक्छौँ, त्यसको लागि हाम्रो सूचना संयन्त्रहरू के के छन्, कोसँग सहयोग लिनुपर्छ भन्ने कुराको बारेमा उहाँहरूसँग अहिले ज्ञान विकास भइरहेको छ। र त्यसको लिङ्केज जुन अब अलिकति म थोरै यहाँलाई टेक्निकल कुरा पनि भनौँ, जस्तै अब हामीसँग जल तथा मौसम विज्ञान विभागले अहिले 3 दिनको फोरकास्ट गर्छ हैन, 3 दिनको चाहिँ पूर्वानुमान गर्छ, भारी वर्षा हुने सम्भावना छ, यो नदी तटीय क्षेत्रमा बस्ने समुदायहरूलाई चाहिँ यो नदीमा आउने बाढीले असर गर्न सक्छ अथवा यो सतर्कताको तहमा जान सक्छ अथवा खतराको तहमा जान सक्छ भनेर अलरेडी त्यहाँ तीन दिन अगाडि नै जानकारी दिने व्यवस्था गरिराखेको छ।
त्यो कुरालाई चाहिँ समुदाय तहको घरधुरी तहसम्म कसरी लैजाने भन्ने कुरा पनि अहिले उहाँले सुरुवात गरिराख्नु भएको छ। त्यो भनेको के भने उहाँको पूर्व तयारीको अवस्था चाहिँ बलियो हुनु हो। त्यो पूर्व तयारीको अवस्था बलियो भने चाहिँ प्रतिकार्य गर्ने क्षमता चाहिँ उहाँहरूले बढाउनुहुन्छ होइन। त्यो कुरामा पनि हाम्रो संस्थाले यो परियोजना मार्फत अथवा यस्तै खालका अरू परियोजना मार्फत चाहिँ गरिराखेका छौँ। त्यो पनि हाम्रो एउटा कन्ट्रिब्युसन अथवा यो विपद प्रतिकारक क्षमता बढाउनको लागि एउटा योगदान रहेको छ भन्न सकिन्छ।
यहाँहरूले चाहिँ एउटा चुनौतीलाई चुनौतीको रूपमा नलिकन चुनौतीलाई एउटा विकल्पको रूपमा समाधान खोज्दै त्यहाँका नागरिकहरूसँग सहकार्य गरेर काम गरिरहनु भएको छ।
एकदम त्यही नै हो हामीले गरेको। हामी किन यो भन्दैछौँ, हामी चुनौती किन मान्दैनौँ भन्दाखेरि चुनौती भनेको हाम्रो क्षमताभन्दा अलिक बाहिर गयो भन्ने खालको बुझाइ हो होइन। अब हामी समुदायका मान्छेले कुनै न कुनै रूपमा केही न केही अभ्यास गरिराख्नु भएको हुन्छ। त्यो अभ्यास अलि अव्यवस्थित हुनसक्छ, प्राविधिक हिसाबले त्यहाँ केही कमी भएको हुनसक्छ। ती कुरालाई चाहिँ थप्नको लागि, ती प्राविधिक हिसाबले त्यसलाई मजबुत बनाउनको लागि हामीले सहजीकरण गर्छौँ, जसले गर्दाखेरि समुदायले पहिले नै सोच्नु भएको कुरा, गरिरहेको अभ्यासको कुरामा थप बल पुग्छ र अनि उहाँहरू सुरक्षित हुन सक्नुहुन्छ। त्यही भएर अब त्यसलाई चुनौती भनेर छोडिदिएको भए सायद त्यो सम्भावना हुँदैन थियो, तर उहाँले विकल्प निकाल्न सक्ने, त्यसलाई एक्सेप्ट स्वीकार गर्न सक्नुभयो। यो समस्या भइराख्ने हो, यो समस्यासँग हामी जुझ्नका लागि चाहिँ हामी तयार गर्नुपर्छ, हामी हाम्रो क्षमता बढाउनुपर्छ, हामी मानसिक रूपमै तयार हुनुपर्छ भन्ने कुरा जुन उहाँहरूले जुन सोच्नुभयो, जुन अभ्यास गर्ने तत्परता जनाउनु भयो, अनि त्यसपछि त्यो चाहिँ अहिले उहाँहरूले त्यसलाई व्यवस्थापन गर्न सकिराख्नु भएको छ। त्यसो भएको हुनाले यसलाई चुनौती भन्दा पनि अब यस्तोसँग लड्न सक्ने ताकत, क्षमता बढाउने एउटा अवसर हो भन्ने कुरा चाहिँ लिन्छु म, त्यसरी बुझ्छु र हामीले त्यसरी गरिरहेका छौँ, उहाँले पनि त्यसरी नै बुझ्नु भएको छ।
अब अहिले यो बर्सातको समयमा विशेष गरी राप्ती नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले कस्ता खालका कुराहरूमा ध्यान दिनु पर्ला?
उहाँहरूले दुई तिनवटा कुरा ख्याल गर्नुपर्छ। पहिलो कुरा चाहिँ अब अहिले साउन महिना चलिरहेको छ। अहिले उसरी भन्यो भने यो जल तथा मौसम विज्ञान विभागको अहिलेको पूर्वानुमानलाई हेऱ्यो भने चाहिँ यो वर्ष अत्याधिक वर्षा हुन्छ र धेरै ठाउँमा बाढी डुबान हुनसक्छ भन्ने खालको कुरा गरेको थियो। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ वर्षाको मात्रा न्यून छ, एकदम कम वर्षा भइरहेको छ। मध्य प्रदेश त अब सुक्खा नै घोषणा गरिसक्यो होइन। तर अब त्यो प्रेडिक्सन जुन छ त्यो चाहिँ पछिल्लो चरणमा, किन भन्दा हाम्रो त अक्टोबरसम्म पनि वर्षा भएर बाढी आएको इतिहास हामीसँग छ। र अहिले पछिल्लो उसमा हेर्नु भने सेप्टेम्बरको अन्तिम अन्तिमतिर पनि नियमित रूपमै वर्षा भइरहेको छ र नियमित रूपमा बाढी आइरहेको छ। त्यो सम्भावना चाहिँ एकदमै धेरै छ। त्यसका लागि उहाँहरूले गर्नै पर्ने कुरा के हो भन्दाखेरि जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानको सूचनाहरूलाई राम्रोसँग सुन्ने, त्यो सुनिसकेपछि अब आफूलाई हामी त्यो प्रतिकार्य गर्नको लागि हामी तयारी अवस्थामा छौँ कि छैनौँ भन्ने कुरा सुनिश्चित गर्ने। हामी यदि बाढी आइहाल्यो भने बाढी त फेरि उहाँहरूको दिनमै आउँछ अथवा उहाँहरू सबै घरै बसेको बेला आउँछ भन्ने छैन, जतिखेर पनि आउन सक्छ। त्यो आउँदै गर्दाखेरि चाहिँ त्यो आफूलाई अप्ठ्यारो पर्ने समय अथवा आफूले चाहिँ रातिको समय भनौँ न, रातिको समयमा आइहाल्यो भने अथवा परिवारको सदस्य बाहिर भएको बेलामा आइहाल्यो भने त्यतिखेर मैले कोसँग सहयोग लिनुपर्छ, कसरी सहयोग लिनुपर्छ, त्यो सहयोग लिँदाखेरि चाहिँ म त्यहाँ गइसकेपछि मेरो भूमिका के हुन्छ, मेरो छिमेकी र को भूमिका के हुन्छ भन्ने कुरा चाहिँ उहाँले आफैले त्यहाँ एक किसिमको छलफल गर्ने, सरसल्लाह गर्ने र त्यसलाई चाहिँ अभ्यास गर्ने खालको तत्परता जनाउने, त्यो चाहिँ उहाँले गर्नैपर्छ। अनि साथसाथै अर्को कुरा भनेको अब यता जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र छ, अनि त्यसपछि स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ, त्यस्तै गरिकन चाहिँ हाम्रो कुसुमको स्टेसन छ। राप्ती सोनारीकै कुरा गऱ्यो भने चाहिँ कुसुमको स्टेसन चाहिँ उहाँहरूको लागि सबैभन्दा उपयुक्त सूचना केन्द्र हुनसक्छ। किन भन्दा कुसुममा चाहिँ हाम्रो गेज रिडर हुनुहुन्छ, उहाँले चाहिँ क्षेत्र के अरे चेतावनीको तहमा अथवा खतराको तहमा बाढी आउँदैछ भन्ने सूचना दिन सक्नुहुन्छ उहाँहरूलाई। तर उहाँसँग नियमित सम्पर्कमा बस्ने, राप्ती सोनारीको एरियामा पानी नपऱ्यो भने पनि माथि रोल्पामा परेको पानीले, प्युठानमा परेको पानीले, अर्घाखाँचीमा परेको पानीले पनि असर गर्न सक्छ। त्यो भएर त्यो केन्द्रसँग चाहिँ नियमित सम्पर्कमा बस्नुभयो भने बाढीको प्रतिकार गर्नको लागि उहाँलाई सहयोग पुग्छ। त्यही भएर उहाँले यी दुई तिनवटा कुरा चाहिँ गरिराख्नुपर्छ नियमित रूपमा यो बर्खाको समयमा भन्ने लाग्छ मलाई चाहिँ।
यस्तो कुराहरूमा ध्यान दियो भने पक्कै पनि हुन सक्ने क्षति अलिकति कम हुन सक्ने भयो र सुरक्षित हुने सम्भावना चाहिँ बढी भयो।
कम हुनसक्छ।
अब बाढी आइसकेपछि जसरी उहाँहरू आश्रयस्थलमा गइसकेपछि उहाँहरूलाई चाहिँ खाद्यान्नको कुराहरू हुन्छन्, स्वास्थ्यका कुराहरू हुन्छन् होइन, प्राथमिक उपचारका कुराहरू पनि हुन्छन्। यस्तो कुराहरूमा चाहिँ यहाँहरूले कसरी समन्वय र सहकार्य गर्नुहुन्छ?
यस्तो छ, अब जस्तै कुनै पनि विपदको अवस्था आइसकेपछि फर्स्ट रेस्पोन्डर भनेको समुदाय नै हुन्छ हैन। किन अग्रपङ्क्तिमा अथवा तत्कालिक सेवा सहयोग गर्ने भनेको चाहिँ समुदायकै मान्छे हुन्छ, छिमेकी हुन्छ भनौँ न। हामी जस्तो सङ्घ संस्थाहरू अथवा मानवीय सहायताको सेवा दिन सक्ने जति पनि निकायहरू छौँ सबै बाहिर हुन्छौँ। त्यो घटना भएपछि केही समयपछि मात्रै त्यहाँ पुग्छौँ, तत्कालै पुग्न सक्ने अवस्था हुँदैन। तर अब हामी सकेसम्म समुदायको त्यो प्रतिकारक क्षमता बढाउने कुरामा बढी ख्याल गर्छौँ होइन। त्यो भएर उहाँहरूलाई चाहिँ तपाईँहरू भोलि त्यस्तो अवस्था आइहाल्यो भने कसरी सहयोग आदान प्रदान गर्ने भन्ने कुरालाई बढी जोड दिन्छौँ। अनि त्यसपछि यदि त्यो उहाँहरूको क्षमताभन्दा बाहिर गयो अवस्था भने हामी हाम्रो तर्फबाट पनि हामी पनि केही तयारी गरेर बसेका छौँ र हामी जस्ता अरू सङ्घ संस्थाहरू पनि बस्नुभएको छ। हामी हाम्रो आफ्नै चाहिँ वेयर हाउस पनि छ। हामीले 300 परिवारको लागि गैर खाद्य सामग्री स्टोर पनि गरेका छौँ। र तत्कालिक भोलि चाहिँ केही घटना भइहाल्यो, भोलि बाढी आयो, प्रभावित हुनुभयो, उहाँलाई तुरुन्तै चाहिँ आश्रय यो अस्थायी आश्रय स्थलहरू बनाउनु पर्यो भनेपछि तुरुन्तै त्यो हाम्रो स्रोत परिचालन गर्न सक्ने अवस्था पनि छ। साथसाथै चाहिँ भोलि खाद्यान्नको व्यवस्था गर्नु पर्यो, तयारी खानाको व्यवस्था गर्नु पर्यो भने पनि हामी स्रोत परिचालन गर्न सक्ने अवस्थामा छौँ। हामी त्यो खालको पूर्व तयारी हाम्रो आफ्नो संस्थागत हिसाबले पनि गरिराखेकै छौँ।
यो विपद व्यवस्थापनको पाटोलाई बी ग्रुपले चाहिँ कसरी हेर्ने गर्छ?
बी ग्रुपले दुईटा पार्टमा काम गर्छ। विपद व्यवस्थापनको काम गर्दाखेरि एउटा चाहिँ प्रतिकार्यको क्षेत्रमा काम गर्छौँ हामी। त्यो भनेको हाम्रो आफ्नो पूर्व तयारी, जस्तै मैले अगाडि भने हाम्रो वेयर हाउस छ, वेयर हाउसमा हामीले गैर खाद्य सामग्री स्टक गर्छौँ होइन। र भोलि विपद पर्ने बित्तिकै तुरुन्तै त्यो स्रोत परिचालन गर्छौँ। अनि अर्को राम्रो पक्ष के छ भन्दाखेरि आज यसैसँग जोडेर मैले भनौँ, हामी एउटा मानवीय सहायता साझेदारी मञ्च भनेर हामीले बनाएको छौँ। त्यो भनेको चाहिँ हाम्रो पहिला सुरुवातमा चाहिँ हामीले बाँके जिल्ला, बर्दिया जिल्ला, कैलाली र कञ्चनपुर चारवटा जिल्ला मिलेर केयर नेपालको संयोजकत्वमा अथवा केयर नेपालको समन्वयमा गरेका थियौँ हामीले। उहाँहरूले सहजीकरण गर्नुभएको थियो। त्यसपछि अहिले हामी 16वटा संस्था छौँ, राष्ट्रिय स्तरका संस्थाहरू पनि त्यसमा आबद्ध हुनुहुन्छ। यसरी 16वटा संस्था मिलेर हामीले चाहिँ यो नेटवर्क बनाएको छौँ। यो नेटवर्कमा कस्तो छ भन्दाखेरि यदि चाहिँ बाँकेमा कुनै विपदको घटना भयो भने बाँकेमा हामीले चाहिँ नेतृत्व गर्छौँ र अरू संस्थाहरूले यहाँ चाहिँ स्रोत थप्नु पर्यो भनेपछि हामीलाई कञ्चनपुरबाट पनि आउँछ, हामीलाई चाहिँ सिराहा सर्लाहीबाट पनि आउँछ। हामीले योभन्दा अगाडि चाहिँ उता सर्लाहीमा, उता रामेछापमा पहिरो गयो, सर्लाहीमा आगलागी भयो, यहाँबाट हामीले स्रोत पठायौँ, जुनसुकै विपदमा पठाउँछौँ होइन।
जुनसुकै विपदमा पनि त्यसरी काम गर्नुहुन्छ।
हामी त्यस्तो खालको जस्तै हामीले यहाँ बाहिर भयो भने हामी यहाँबाट पठाउँछौँ, यहाँ भयो भने उताबाट हामीलाई यहाँ पठाइदिनुहुन्छ। जस्तै बर्दियामा भयो पोहोर साल हामीले यहाँबाट पठायौँ होइन। अनि हाम्रो बझाङमा उसमा के अरे भूकम्प गयो, हामीले यहाँबाट पठायौँ। कञ्चनपुरले त्यसलाई नेतृत्व गर्नुभयो, हामीले यहाँबाट, हाम्रो कञ्चनपुरमा निड्स भन्ने संस्था छ हाम्रो यो नेटवर्कमा। त्यस्तै गरी हाम्रो जाजरकोटमा भयो, हामीले यहाँबाट नेतृत्व गऱ्यौँ अनि बाहिरबाट अरू साथीहरूले स्रोत पठाउनु भयो, हामी त्यहाँ पठायौँ होइन। यस्तो खालको एउटा काम गर्छौँ भने अर्को चाहिँ हामी विपद व्यवस्थापनको कुरा गर्दाखेरि जोखिम न्यूनीकरणका लागि समुदायको क्षमता विकास गर्ने कुरा, त्यसपछि गएर अब अहिले नेपाल सरकारको आफ्नै संरचनाहरू छ, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, स्थानीय विपद व्यवस्थापन समिति, उहाँहरूको पनि क्षमता विकास गर्ने, चाहिने पोलिसी प्लानहरू बनाउनको लागि सहयोग गर्ने, त्यसको कार्यान्वयन गर्नको लागि सहयोग गर्ने पाटोमा पनि हामी काम गर्छौँ। त्यही भएर हाम्रो दुइटै म्यान्डेटमा काम गर्छौँ।
त्यस्तै यहाँहरूले स्थानीय तहसँग चाहिँ कसरी समन्वय गर्ने गर्नुभएको छ?
हामी चाहिँ यस्तो छ, अब अहिले हामी बाँके जिल्लामा सन् 2020देखि लिड सपोर्ट एजेन्सीको रूपमा नै काम गरिरहेका छौँ होइन। त्यसमा हामी रेड क्रस र बी ग्रुप चाहिँ लिड सपोर्ट एजेन्सीको रूपमा रहेको छ र यसले चाहिँ विपद प्रतिकार योजना पुनरावलोकन गर्ने कुरामा पनि सहजीकरण गर्छ भने अर्को कुरा चाहिँ यो क्लस्टरहरू हुनुहुन्छ, क्लस्टरको क्षमता विकास गर्ने कुरामा पनि सहजीकरण गर्छ। त्यसमा चाहिँ हामी काम गर्छौँ भने साथसाथै पालिकामा पनि पालिकाको पूर्व तयारी योजनाहरू बनाउने अनि त्यसपछि गएर त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा पनि हामी सहजीकरण गर्ने, उहाँहरूको क्षमता विकास गर्ने कुरा पनि गर्छौँ। अनि अर्को चाहिँ पूर्व सूचना प्रणाली सबलीकरणको पनि काम गर्छौँ। हामीले बाँकेमा त अहिले ठ्याक्कै पूर्व सूचना प्रणालीको इन्टेन्सिभ क्रियाकलाप त गरेको छैनौँ, तर बर्दियाको चाहिँ बबई बेसिनमा हामीले रेनफल स्टेसनहरू, फ्लड गेजहरू पनि इन्स्टलेसन गर्ने, गरेका छौँ। त्यसको चाहिँ थ्रेसहोल्डहरू बनाउने कुरा कैलालीमा हामीले पथराईमा भर्खरै थ्रेसहोल्ड बनाइसक्यौँ होइन।
त्यसैले बाँके जिल्लामा मात्र नभएर यहाँले भने जस्तो अन्य जिल्लाहरूमा पनि काम गरिरहनु भएको छ।
हामी अन्य अन्य जिल्लामा पनि गर्छौँ। एकदम एकदम एकदम।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ, यो नजिकै गरेको यो जुन विपदको जुन बाँके जिल्लामा त भर्खरै भर्खरै पानी पर्न सुरु गरेको छ होइन, यसले जुन पुर्याउन सक्ने क्षतिलाई मध्यनजर गर्दै अब अन्त्यमा यहाँको सल्लाह सुझावहरू के रहन्छ?
हो। मेरो सल्लाह सुझाव भन्दा पनि मेरो विशेष अनुरोध हो होइन। म विशेष अनुरोध के गर्न चाहन्छु भन्दा मैले दुईवटा पक्षलाई, एउटा चाहिँ समुदायलाई जो विपदको उच्च जोखिममा बस्नुभएको छ, जस्तै बाढी लाग्ने क्षेत्रमा बस्नुभएको हुनसक्छ अहिलेकै कुरा गऱ्यो भने, उहाँहरू चाहिँ नियमित रूपमा जल तथा मौसम विज्ञान विभागले दिएको सूचनाहरूलाई चाहिँ अध्ययन गर्ने, त्यसले चाहिँ के सल्लाह दिएको छ त्यो सल्लाह अनुसारले आफूले काम गर्ने अभ्यास चाहिँ सुरुवात गर्नुहोस् होइन। त्यसको लागि 3 दिनको चाहिँ पूर्वानुमान आउँछ। त्यसमा अब यदि भारी वर्षा हुन्छ तपाईँ चाहिँ त्यहाँ लेखिएकै हुन्छ, अब चेतावनी तहसम्म जान्छ अथवा खतराकै तहसम्म पुग्न सक्ने सम्भावना छ भनेर लेखिएकै हुन्छ। त्यो सूचना पाइसकेपछि आफ्नो परिवारका सदस्य सबैलाई जानकारी गराउने, यदि बाढी आइहाल्यो भने कसलाई खबर गर्नुपर्छ, कसरी खबर गर्नुपर्छ, कहाँ गएर बस्नुपर्छ, कोसँग बस्नुपर्छ भन्ने कुरा त्यतिखेर परिवारमा सल्लाह गर्ने अभ्यास गर्यो भने सबै परिवारले त्यसरी गरिदियो भने त आफै सुरक्षित हुनुभयो होइन। त्यो गर्नु पर्यो भने अर्को स्टेक होल्डर तहमा चाहिँ कुरा गर्दाखेरि चाहिँ अब हामी घटना घटिसके पछाडि अनि के कस्तो छ तिम्रो अवस्था ल आऊ भनेर भन्ने भन्दा पनि हामी त्यो घटना भयो भने कसरी परिचालन हुने भन्ने खालको सल्लाह गर्ने बानी चाहिँ सुरुवातदेखि नै गर्नु पर्यो, जसले गर्दा भोलि त्यो घटना भइहाल्यो भने चाहिँ तुरुन्तै चाहिँ हामी एउटा सूचनामै सबै परिचालन हुन सक्छौँ। जसले गर्दा किनभने विपदको घडी भनेको एकदम माइन्युटली बसेर हामी छलफल गरेर ल तिमी यता जाऊ उता जाऊ भन्ने अवस्था हुँदैन। त्यतिखेर जीवनको रक्षाको कुरा हुन्छ होइन, जीविको के भन्छ जीवन बचाउने कुरा हुन्छ। त्यो जीवन बचाउने कुरा भएको हुनाले त्यतिखेरको अवस्थालाई अहिले नै परिकल्पना गरेर कसले कस्तो भूमिका निर्वाह गर्ने र कस्तो खालको सूचना पाउन बित्तिकै कसरी परिचालन हुने भन्ने कुरा चाहिँ हामीले सल्लाह गरेर त्यो मस्ती बनायौँ भने हामी तुरन्तै प्रतिकारी गर्न सक्छौँ। त्यो चाहिँ यो दुईवटा पक्षबाट मैले यसरी चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि खास स्टेक होल्डर तहमा पनि या त कम्युनिटी तहमा पनि।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसर दिनुभयो। हस्, thank you.
आज हामीले विशेष गरी यो विपदको व्यवस्थापनमा, त्यस पनि यो बर्सातको समयमा हामीले कसरी चाहिँ जोगिने, कस्ता कुराहरूमा ध्यान दिने भन्ने लगायतका विषयवस्तुमा आज हामीले जानकारी लिएका छौँ। भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपका कार्यकारी निर्देशक डम्बर सुनारलाई हामी हार्दिक धन्यवाद दिन्छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।